नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रमलाई तपाईले प्रत्येक दिन सुन्दै आइराख्नु भएको छ। तपाईहरुकै लोकप्रिय रेडियो स्टेसन रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकहरूले हेर्दै हुनुहुन्छ। जसले भिडियो लाइभ हेर्दै हुनुहुन्छ सबैजनाले यो कार्यक्रमलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोस्, यो आग्रह गर्दै आजको सीधा प्रश्नको सीधा जवाबमा हामी विशेष गरी यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तरास छ, नेपालमा लकडाउन छ, भारतमा पनि लकडाउनको अवस्था छ, मजदुरी गरेर खाने जनताहरूलाई समस्या छ, अर्कोतर्फ किसानलाई समस्या छ र जनतालाई समस्या भइरहँदा सरकारले जनताको समस्या बुझ्न सकेन भन्ने चौतर्फी आलोचना भइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्रै पनि आलोचना भइरहँदा खासमा मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीले यसलाई कसरी हेरेको छ? विशेष गरी अखिल नेपाल किसान महासंघ सुदूरपश्चिम प्रदेश संयोजक टंक कोइरालाजीले यसलाई कसरी हेर्नु भएको छ? उक्त संगठन मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादी नेतृत्वको भातृ संगठन पनि हो। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ टंक कोइरालासँग। सबैजनाले यो कुराकानीलाई सेयर गरिदिनुहोस्, यो आग्रह गर्दै हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। टंक कोइरालाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्रजी।
तपाई मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीको भातृ संगठन अखिल नेपाल किसान महासंघको सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको सुदूरपश्चिम संयोजक भइरहँदा जुन हिसाबमा अहिले विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, नेपालमा पनि लकडाउन छ, भारतमा पनि लकडाउन छ, विश्वका धेरै देशमा लकडाउनको अवस्था छ होइन? अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जुन हिसाबमा कोरोना नियन्त्रणको लागि गरिरहेको प्रयास छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले टंक कोइरालाजी?
अब यसो केपीजीको अहिलेको जुन खालको कोरोना महामारी विश्वमा फैलिरहेको बेला र नियन्त्रण गर्न निकै कठिन भइरहेको बेला केपी ओलीजीले जुन दुईटा विधेयक लिएर आउनुभयो त्यो के हो भनेदेखि भस्मासुर निज बुद्धिका वशपरी आफै डढी भस्म भन्ने ठाउँतिर गइसक्यो। त्यसकारणले केपी ओली
त्यसो भए टंक कोइरालाजी ठ्याक्कै है क्लियर कट कुरा, मेरो कुरा सुन्नुहोस् होइन, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो।
जनतालाई गरिब जनताका घरमा राहत पुर्याउनु पर्ने अवस्थामा जुन खालको चाहिँ घटिया व्यवहार गरेर मनोमानी ढङ्गले जसरी चाहिँ पार्टीमाथि प्रतिबन्ध लगाउने, निरङ्कुशता अगाडि ल्याउने, सर्वैसर्व मै हुँ भन्ने ठाउँमा जो केपी ओली गए त्यो कुरा त हामीले पहिल्यै भनेका थियौँ, तुक्काले देश चल्दैन, यो तुक्केबाजी सरकार हो, यो विदेशीको कठपुतली सरकार हो, यो सरकारले न जनताका जीविका समस्याका समाधानको बाटो कुनै पनि अपनाउँदैन भन्ने कुरा पहिल्यै बोलेका थियौँ हामीले।
टंक कोइरालाजी, टंक कोइरालाजी ठ्याक्कै है। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले जुन विधेयक ल्याउनु भयो, विधेयक उहाँले फिर्ता पनि गरिसक्नु भएको छ राष्ट्रपति मार्फत होइन, तर अहिले पनि यो कुरा सेलाएको छैन होइन, चौतर्फी उहाँको आलोचना भइरहेको छ। यो विधेयक ल्याउनु भनेको प्रधानमन्त्रीले आफ्नो खुट्टामा आफै बन्चरो प्रहार गर्नु अथवा दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने जस्तै हो।
यो के हो भने माघ 19 कदमले दरबारको सत्यानाश सबै सिद्धिएको थियो, त्यही अनुसारले केपी ओलीको पनि बाटो त्यही हो होइन। यो विधेयक ल्याउनु भनेको आफ्ना खुट्टामा आफै बन्चरो हान्नु भन्ने कुरा पुष्टि भएको छ अहिले।
तर तपाईँले यो भनिरहँदा प्रधानमन्त्रीसँग अधिकार त छ नि त, विधेयक ल्याउन पाउने अधिकार होइन, खारेज गर्ने अधिकार प्रधानमन्त्रीसँग छ नि त होइन, प्रस्तुत गर्न पाउने अधिकार त प्रधानमन्त्रीसँग छ नि त।
अधिकारलाई गलत तरिकाले प्रयोग गरियो भने अधिकार सिद्धिन्छन्। त्यसकारणले के हो त भने यो अधिकार भनेको शक्तिको आडमा शक्तिको दुरुपयोग भन्छु, यो अधिकारलाई दुरुपयोग गरिएको, यो दुरुपयोग भएकै कारणले अहिले त्यो विधेयक फिर्ता लिनुपर्ने बाध्यता बन्यो। त्यसकारणले के हो त भने अहिले नैतिकता भएको मान्छे हो भने मैले गल्ती गरेँ, विधेयक फिर्ता लिइसकेपछि म राजीनामा पनि दिन्छु भनेर राजीनामा दिनुपर्ने हो यो नालायक सरकारको केपी ओलीले।
त्यसमा तपाईँको भनाइ भनेको यो विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा हो त? तपाईँ प्रधानमन्त्रीको राजीनामा माग्ने को? टङ्क कोइरालाजी, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्न पाउनुहुन्छ?
अब यसो सबैभन्दा ठुलो नैतिकतामा उभिएको हुन्छ मान्छे, नैतिकता समाप्त भइसकेको मान्छे राष्ट्र प्रमुख बनेर बस्ने कुनै पनि औचित्य छैन, त्यसकारणले उसको राजीनामा हो।
त्यसमा अब प्रधानमन्त्रीसँग प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिकता छैन केपी शर्मा ओलीसँग भन्ने तपाईँको आरोप।
होइन, त्यो आरोप त पुष्टि भएको छ त। होइन, नैतिकता बेगरको मान्छे त्यहाँ गएर राष्ट्र प्रमुख भएर बस्ने हैसियत गुमाइसकेको छ भने त्यस्ता हैसियत नभएका मान्छे कसरी त्यहाँ बसिरहने त?
तर तपाईँले यो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जनताको विश्वास छ होइन, उहाँहरूलाई जनताले बहुमत दिएको छ, म्यान्डेट दिएको छ होइन। तपाईँले एउटा टङ्क कोइरालाले, तपाईँको पार्टीको अध्यक्ष मोहन वैद्य किरणले होइन राजीनामा माग्दैमा उहाँले राजीनामा दिने त कुरा भएन नि टङ्क कोइरालाजी।
अब यसो हो, शक्तिको दुरुपयोग गर्ने मान्छेहरूले, नैतिकता नभएका मान्छेले अहिले जुन खालको चाहिँ प्रतित्व गरेका छन् त्यो समग्र जनताहरूले बुझिसकेका छन्। हिजो जसरी एउटा राष्ट्रियताको नाममा ठुलो अडान लिएको थियो, त्यो देखेर जनताले भोट हालेका थिए। अब भोट होइन, यो मान्छे यिनी यो पार्टीहरू भनेका नैतिकता पतन भएका हुन्, भ्रष्टाचारमा चुर्लुम्मा डुबेको हो, त्यसकारणले यस्ता खालका मान्छेहरूका पछाडि अब जनता लाग्दैनन् भन्ने कुरा आफै पुष्टि भएर गएको छ।
तर प्रधानमन्त्री अहिले पनि भनिराख्नु भएको छ कि म राजीनामा दिन्न, कसैले राजीनामा माग्दैमा म राजीनामा दिन्न र जस्तो सुकै चुनौती आए पनि म त्यो सामना गर्न तयार छु भनेर प्रधानमन्त्री अडिग हुनुभएको छ होइन। यसले घटनाक्रम कतातिर जान्छ त? अब तपाईँको बुझाइ के छ होइन? जुन हिसाबमा प्रधानमन्त्रीको चट्टानै अडान आएको छ होइन, उहाँले भन्नुभएको छ कि म कसैले पनि राजीनामा माग्दैमा म प्रधानमन्त्री पद छोड्दैन, म राजीनामा दिन्न भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले होइन। तपाईँहरूले राजीनामा मागिराख्नु भएको छ, अब देश कता जान्छ?
अब यसो दरबारले पनि दरबार आफू सजिलो तरिकाले छोडेको होइन, त्यो जनताका प्रेसर र जनताका दबावले दरबारले राजाले राजदरबार छोड्नु परेको। त्यसै गरी केपी ओलीलाई अबका दिन कस्ता आउँछन् भन्दा कठालो समातेर सडकमा पछार्ने दिन आउँदैछन्। त्यो समय पर्खेर बस्ने मान्छेको यो चट्टाने अडान हो। यो अडान धेरै दिनका लागि होइन।
त्यसो भए टङ्क कोइरालाजी, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा अब विश्वास गर्ने ठाउँ छैन त? प्रधानमन्त्रीलाई जुन हिसाबमा भनिराख्नु भएको छ होइन, म काम गर्छु, विकास गर्छु, कोरोना नियन्त्रणको लागि म प्रभावकारी भूमिका निर्वाह गर्छु र म भ्रष्टाचार विरोधी मान्छे हो भनेर उहाँले भनिराख्नु भएको छ होइन, तपाईँले भ्रष्टाचारको आरोप लगाइरहँदा त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा जनताले विश्वास गर्ने ठाउँ छैन?
अब खगेन्द्रजी, कुरो के हो भने यो कोरोना भाइरसले विश्व महामारी भइरहेको बेला त्यसैलाई नियन्त्रण गर्ने खालको विधेयक ल्याउनु पर्छ केपी ओलीले। त्यहाँ असफल भइसकेको केपी ओली सरकार। दोस्रो, हाम्रा नेपालीहरू, नेपाल नागरिकहरू जति पनि भारतमा छन्, विदेशमा जहाँ जहाँ छन्, अप्ठ्यारो परिरहेको बेला त्यो ठाउँमा हाम्रा नेपालीहरूलाई नेपाल फिर्ता गराउने योजना सहितको विधेयक ल्याएको हुन्थ्यो र पीडित भएका जनताहरूलाई नेपाल भित्राएर क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, तिनीहरूको औषधि उपचार गर्ने खालको वातावरण बनाएको हुन्थ्यो भने केपी ओलीलाई मान्थ्यो जनताले। अब त्यो मान्ने ठाउँ होइन। अब जनताले धारे हात लगाएर अब शराब लाग्थ्यो भने शराबैका कारणले त्यही सिंहदरबारमा भस्म हुन्थे केपी ओली।
त्यसमा केपी शर्मा ओलीलाई छोटे राजाको संज्ञा दिनुभएको छ यहाँहरूले होइन, तपाईँको पार्टीले, क्रान्तिकारी माओवादीले।
एकदम एकदम।
तर तपाईँ त होइन अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको सुदूरपश्चिम संयोजक हुनुहुन्छ होइन। यति बेला किसानहरू समस्यामा छन् र यो कोरोनाको महामारीले गर्दा किसानलाई साँच्चीकै हिसाबमा समस्या भएको छ र किसानहरूले कुनै पनि राहत पाउन सकेको अवस्था छैन। तपाईँहरू सरकारको विरोध गर्नमै ठिक्कै हुनुहुन्छ होइन, पार्टीको एउटा झोले कार्यकर्ता भएर तपाईँहरू अगाडि बढ्नुहुन्छ, खै त किसानको पक्षमा बोलेको तपाईँहरूले?
अब तपाईँले एकदम सही समयमा सही कुरो उठाउनु भयो खगेन्द्रजी। यो के हो भने यो सरकारका लागि जति ठुला हामीले कुरा बोले पनि, हामीले जति किसानका कुरा उठाए पनि सुनिँदैन। त्यसकारणले अब किसान जागरुक हुने बेला आएको छ। अब किसानका आफ्ना अधिकार सुनिश्चित गर्नका निम्ति एकताबद्ध हुन आवश्यक छ। अहिले यहाँ मैले सुदूरपश्चिमको नेतृत्व लिँदै गर्दा पार्टीभित्रबाट पनि केन्द्रबाट मसँग धेरै कुराहरू आएका छन्। त्यसै कारणले म यी किसानको अधिकारका निम्ति प्रत्येक क्षेत्रमा प्रत्येक प्रशासनिक निकायलाई झकझक्याइरहेको छु। किसानहरूका अधिकार सुनिश्चित गर्नु, भएको पीडालाई तुरन्त राहत वितरण गर्न किसानका घर दैलोमा जानु भनेर मैले सिडिओलाई सहित भनेको छु। त्यस कारणले गर्दा अहिले जुन खालको परिवेश छ, यो सरकार न सुन्छ, यो सरकार न काम गर्छ, यो मात्र आफ्ना लागि तयार भएको हो भन्ने कुरा बाहिर पुष्टि भएको छ। खगेन्द्र,
टङ्क कोइरालाजी है, ठ्याक्कै क्लियर कट कुरा खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब। यो कार्यक्रम भनेको हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ। सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले 80 करोड रुपियाँ मैले राहत बाँडिसकेँ भन्नुभएको छ होइन। र नेपालको जनसङ्ख्याको कुरा गर्ने भने करिब 3 करोड छ र 3 करोडमा पनि धेरै जनसङ्ख्या अन्य विदेशमा छ, भारतमा छ, अन्य ठाउँमा छ। तपाईँले बुझ्नु भएको छ होइन, अन्य विभिन्न विदेशी मुलुकमा पनि छ। प्रधानमन्त्रीले भन्नुहुन्छ मैले 80 करोड रुपियाँ बाँडिसकेँ भन्नुहुन्छ केपी शर्मा ओलीजीले। जनताहरू भन्छन् हामी भोक भोकै छौँ, मजदुरहरू भन्छन् हामी भोक भोकै छौँ, खान पाएका छैनौँ, अलपत्र छौँ भन्छन् होइन। अनि यो 80 करोड रुपियाँ कता गयो?
यो यस्तो झोले कार्यकर्ताहरूका खल्तीमा गएको छ होइन। अब यो 80 करोड रुपियाँ जनतालाई राहत भनेर राहत कोषबाट छुट्याए तापनि त्यो पाउनु पर्ने जनता, निमुखा जनता, गरिब जनता, मजदुरहरूका पेटमा पुगेको छैन। उनीहरूका झोले कार्यकर्ताहरूले त्यो मनपरी गरेका छन्। त्यस कारणले गर्दा हामी यो जो 80 करोडको कुरा उठेको छ यसको पनि हामी खण्डन गर्दछौँ। यो झोले कार्यकर्ता पाल्नका निम्ति मात्रै छुट्याएको पैसा हो।
त्यसमा सरकारले बाँडेको 80 करोड रुपियाँ साँच्चीकै भन्यो भने वास्तविक मजदुर, गरिब, दुखी, सुकुम्बासी, मुक्त कमैयाले पाउन सकेका छैनन्, पाउनु पर्नेले राहत पाएका छैनन्।
छैनन्, खगेन्द्रजी, यो अहिले प्रत्यक्ष हामीले पनि देखिरहेका छौँ, सुनिराखेका छौँ भनौँ। अब देख्ने ठाउँ त अहिले लकडाउनको कारणले गर्दा प्रत्येक क्षेत्र पुग्न सकिएको छैन, तर अहिले जुन खालका मिडियाहरूले कुरो उठाइरहेका छन्, प्रत्येक क्षेत्रमा भ्रष्टाचार भएको छ। यो मानवीय संवेदनशील घडीमा त्यो खालको व्यवहार गर्नुपर्ने ठाउँमा त्योभन्दा बाहिर छ यो सरकार।
तर यस्तो महामारीको बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, लकडाउन छ होइन, विश्व नै कोरोना विरुद्ध लडिरहँदा हाम्रो देशका नेताहरूमा अलिकति पनि नैतिकता रहेन नि। यसरी महामारीको बेला भ्रष्टाचार गर्नु भनेको त नैतिक हिसाबमा पतन हुनु हो नि टङ्क कोइरालाजी।
अब खगेन्द्रजी, कुरा के हो भने नैतिक पतन भएका मान्छेहरू र यो महामारीका बेलामा भ्रष्टाचार गर्ने दलालहरू, तिनै दलालहरूका पछाडि लाग्ने जनताहरू आज ठुलो सङ्कटमा परेका छन्। र ती जनताहरूलाई म के आह्वान गर्दछु भने यी दलालहरूका पछाडि नलागौँ, अब सही र सत्य तथ्यको खोजी गरौँ र मानवीय व्यवहार देखाउँ। र यो लकडाउनलाई पनि तपाईँ हामीले पनि के कुरा बुझ्नुपर्छ भने यो लकडाउन हाम्रा लागि हो। हामीले उच्च मनोबलका साथलाई कोरोना जित्नका निम्ति सजगता अपनाउँदै मजदुर, किसान, अति असहाय मान्छे, पीडामा परेका मान्छेहरूलाई सहयोग गरौँ भन्ने कुरा म यहाँ आह्वान पनि गर्दछु।
तर प्रधानमन्त्रीले भन्नुभएको छ कि भ्रष्टाचार भएको छैन होइन। ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जुन स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको कुरा थियो, यो हल्ला मात्रै हो, गलत छ भन्ने सरकारको दाबी छ होइन। यसभन्दा अगाडि जुन गोकुल बास्कोटालाई 70 करोड रुपियाँ भ्रष्टाचार गरेको कुरा लागेको थियो, गोकुल बास्कोटाजीले भन्नुभएको छ म माथि यो आरोप मात्रै हो र मैले भ्रष्टाचार गरेको छैन भन्ने गोकुल बास्कोटाले भन्नुभएको छ। मैले मेरो हातबाट भ्रष्टाचार भएको छैन, यो आरोप मात्रै हो भनेर गोकुल बास्कोटाले पनि स्पष्टीकरण दिनुभएको छ पछिल्लो समयमा लकडाउन भइरहँदा होइन। यो सरकारले त्यसो भए भ्रष्टाचार गरेको छैन भनिरहँदा तपाईँले भन्नुभयो भ्रष्टाचारै भ्रष्टाचार छ सरकारभित्र होइन, यो सरकारमा संलग्न मन्त्रीहरू नै भ्रष्ट छन् भन्नुभयो। अनि तपाईँको आरोप लगाएको आधारहरू के के हुन्? यो सरकारले भ्रष्टाचार गरेको छ जसरी तपाईँले भनिराख्नु भएको छ, यसको आधारहरू के के हुन्?
अब यसो खगेन्द्रजी, आफै बोक्सी आफै सुनाइनी होइन, झाडु पुन्यौ आफ्नै हातमा आफैले भ्रष्टाचार गर्ने। त्यसो भइसकेपछि जति मिडियामा अहिले भ्रष्टाचार यहाँ फल्ला ठाउँ फल्ला फल्ला ठाउँमा भयो भनेर मिडियाले सार्वजनिक गरिरहेका छन्, यो सरकार।
भ्रष्टाचार गरेकै छैन भनेर त्यसको खण्डन गर्छन्। जनताले के बुझ्ने भन्ने कुरा चाहिँ आफै मिडियाले जो कुरा बाहिर निकालेका छन् त्यो कुरालाई बुझ्ने र हामीमा अहिले रात छुट्याएको रात आइ नपुग्नु भनेको यिनीहरूका झोले कार्यकर्ताहरूले भ्रष्टाचार गर्नु, यिनी झोले मन्त्रीहरूले भ्रष्टाचार गर्नु हो भन्ने कुरा पुष्टि आफै प्रमाणित भएको छ। खगेन्द्रजी,
गोकुल बास्कोटाको विषयमा के चाहिँ आएको भनाइ? गोकुल बास्कोटाले भन्नुभएको छ म निर्दोष छु भन्नुभएको छ होइन। उहाँको 70 करोडको जुन अडियो टेप नै सार्वजनिक भइसकेको छ यसभन्दा अगाडि नै होइन, तर अहिले आएर गोकुल बास्कोटाले भन्नुभएको छ म निर्दोष छु भन्नुभएको छ, छानबिन पनि भएको छैन उहाँमाथि।
होइन अहिले जो एकजना मधेसी सांसदलाई कब्जा गरेर लिएर हाइजेक गरेर लिएर आउनेमा पनि गोकुल बास्कोटा सामेल, महेश बस्नेत सामेल, अहिलेको चाहिँ पुलिस प्रशासनको प्रमुख सामेल खनाल भन्ने खालका कुरा बाहिर मिडियाले सार्वजनिक गरिरहँदा अब यिनीहरूका विश्वास कति गर्ने जनताले भन्ने कुरा को विषयलाई त धेरै गहिरेर अनुसन्धान गर्नुपर्ने र यी भ्रष्टाचारी हुन् कि होइनन्, यी फटा हुन् कि होइनन्, यी दलाल हुन् कि होइनन्, अहिलेको सरकार दलालको कब्जामा छ कि छैन भन्ने विषयमा त जनताले बुझ्न आवश्यक छ नि त खगेन्द्रजी।
त्यसो भए गोकुल बास्कोटालाई कानुनी दायरामा ल्याउनु पर्छ, तत्काल जेलमा कोच्नुपर्छ भन्ने तपाईँको माग हो गोकुल बास्कोटालाई।
एकदम एकदम यस्ता खालका मान्छेहरूलाई सरकार साँच्चै सरकार हो भने देशमा भएका भ्रष्टाचार गर्ने मान्छेलाई तुरुन्तै सजाय दिनको निम्ति जेल पक्रेर जेल कोच्न आवश्यक छ। र अहिले नेपाली जनताले विश्वास गरेका छैनन् अदालतलाई पनि, त्यसकारणले अब नेपाली जनताले विश्वास हुने खालको वातावरण यो देशको अदालतले पनि बनाउन आवश्यक छ, यो देशको मिडियाले पनि बनाउन आवश्यक छ र यो देशको सरकारले पनि बनाउन आवश्यक छ। के त्यो हुन सक्छ?
तर गोकुल बास्कोटाको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ गोकुल बास्कोटा भनेको त प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास पात्र हो नि त।
खगेन्द्रजी, अहिलेको सरकारको विश्वास पात्र जो जो छन् ती सबै भ्रष्टाचारी हुन्, ती सबै भ्रष्टाचारीलाई यो सरकारले काखी चेपिरहेको छ। अनि तपाईँहरू के भन्नुहुन्छ, भ्रष्टाचार भएकै छैन, तपाईँहरू चाहिँ भ्रष्टाचारको लागि आरोप मात्रै लगाउनुहुन्छ भन्नुहुन्छ। त हामीले त जो दिएको त्यो बोल्यो, हामीले भन्ने होइनौँ। त्यसैले अब नेपाली जनताले नेपाली जनताको चाहना अनुसारको संविधान बन्नुपर्छ, त्यो खालको कानुन बन्नुपर्छ। भ्रष्टाचारीहरूलाई लगेर जेल कोच्ने र जेल कोच्ने मात्रै होइन, फाँसीको सजायसम्म हुनुपर्छ भन्ने हामीले भनेको कानुनमा लेख्नुपर्छ भन्ने कुरा हाम्रो यो अखिल नेपाल किसान महासंघ सुदूरपश्चिम संयोजक माग पनि गर्दछ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। जसरी अहिले नेकपा भित्रै लडाकु मचिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य पार्दैछन् प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम होइन, नारायण काजी श्रेष्ठ लगायतका व्यक्तिहरू। उनीहरूको छुट्टै भेला पनि भइसकेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र नत्र पार्टीबाट गलत्याएर हामी फाल्छौँ होइन। वामदेव गौतमले बालुवाटारमै गएर तपाईँ राजीनामा दिनुहोस् भनिसक्नु भएको छ होइन केपी शर्मा ओलीलाई। तर केपी शर्मा ओलीले म जस्तो सुकै चुनौती पनि मोल्न तयार छु, म राजीनामा दिन्न, दिँदै दिन्न भन्नुभएको छ। अब यो नेकपा कतातिर जान्छ त? यो विवादले गर्दा नेकपा पार्टी कतातिर जान्छ?
अब यसो खगेन्द्रजी, हामीले पहिल्यै भनिसकेका छौँ, यो व्यवस्थाभित्र चाहे कोही पनि जाओस्, यही जो केपी ओलीले जे गर्दैछन् त्यही गर्ने हो। त्यस कारणले गर्दा यो व्यवस्था खारिज हुनुपर्छ र यो व्यवस्था मात्रै होइन, अहिलेको जो चाहिँ यो पुरानो संरचना भएकामा जोडिएका जति पनि दलालहरू छन् यी सबै खारिज हुने खालको व्यवस्था आउनुपर्छ र मात्रै देशमा शान्ति, सुशासन, जनताका अधिकार, गरिब किसान मजदुरहरूले अधिकार प्राप्त गर्न सक्छन्, नत्र सक्दैनन्। यो व्यवस्थामा जो गए पनि त्यस्तै हो, केपी ओली जाला, कालो गयो गोरो आउँछ, त्यसो भएपछि यो व्यवस्था खारिज हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ टङ्क प्रसाद कोइरालाजी? तपाईँ मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादी निकट अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको सुदूरपश्चिम संयोजक हुनुहुन्छ र नेपालीको राजनीति हेर्ने हो भने काले काले मिलेर खाउबाले भने चाहिँ भएको छ। अहिलेसम्म जनअपेक्षा अनुसार काम हुन सकेको छैन, विकास हुन सकेको छैन, कुर्सी खेल मात्रै छ नेपालमा। वास्तविक जनताको समस्या बुझ्ने नेता नेपालमा अहिलेसम्म होइन। तपाईँले हेर्नुहोस्, नेताहरूले जनताको समस्या बुझेका छैनन्, आफ्नो स्वार्थमा सुर्लुमै डुबेका छन् नेताहरू। अहिले विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तरास छ, नेपालमा मजदुरहरू भोगभोगै छन्, गरिब जनता भोगभोगै छन्। भारतमा थुप्रै नेपालीहरूको बिचल्ली छ। अन्य देशमाहरू पनि हेर्ने हो भने नेपालीहरूको अवस्था कन्त बिजोग अवस्था छ होइन। सरकारले हाम्रो समस्या सुन्दैन, हामी के गरौँ, हाम्रो उद्धार हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो भन्ने जनताको माग रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा, र सरकारले होइन यस्तो कोरोना भाइरसको महामारीको बेला कसरी काम गर्दा राम्रो हुन्छ, तपाईँको सुझाव सल्लाह के छ, छोटोमा के भन्न चाहनुहुन्छ टङ्क कोइरालाजी? खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
कुरो यसो, अहिले मसँग मुम्बईका साथीहरूले पनि भिडियो कल गरेर सर हाम्रा लागि के भूमिका दबाब हालिदिँदा के भूमिका खेल्न सक्छ त्यो कुरो भनिदिनु पर्यो भनेर मलाई मुम्बईबाट पनि भिडियो कल गरेका थिए नेपाली जनताहरूले। त कुरो के हो भने नेपाल सरकारले आफ्नो फ्लाइट पठाएर त्यो क्षेत्रमा भएका कुनै पनि मुलुकमा भएका नेपालीहरूलाई नेपाल भित्र्याओस्, हाम्रो माग एउटा त्यो। र दोस्रो के हो भने कसैलाई कोरोनै लागेको छ भने पनि त्यसलाई लगेर आइसोलेसनमा राख्ने, औषधि उपचार गर्ने त्यो खालको एउटा वातावरण मिलाओस्। अब त्यो शक्ति नै नभएका मान्छे नेतृत्वमा छन् भने अहिले तपाईँले देखिसक्नु भएको छ भारतमा भएका नेपालीहरू यति ठुलो पीडामा छन्, बोर्डरमा आएर अलपत्र भएका छन्। नेपालीहरूका लागि पनि यो राज्यले सोचोस् र नेपाल आफ्ना घर फर्काओस् र नेपालभित्रै ल्याएर क्वारेन्टाइनमा राखियोस् र तिनको खाने पिउने बस्ने कति पीडामा छन् हेर्नु, सुत्केरी महिलाहरू विदेशबाट पैदल हिँडेर आएका छन्, ती महिलाहरूको चाहिँ तुरन्तै राहतसहित तिनीहरूको व्यवस्थापन गरोस् भन्नेमा माग राख्न चाहन्छु खगेन्द्रजी यस मिडिया मार्फत।
Thank you so much, धन्यवाद छ टङ्क कोइरालाजी, आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much sir.
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो टङ्क प्रसाद कोइराला, मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादी निकट अखिल नेपाल किसान महासंघ सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्थ्यो अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको। उहाँले हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।